नमस्कार, टिभी पञ्चाली एटकेमा यहाँहरूलाई स्वागत छ। बाल विकास स्काउट ट्रब र बाल विकास क्र्यूको संयुक्त बाल विकास क्याम्प आज स्काउट दीक्षान्त समारोह 2078 कार्यक्रम जयश्री सामुदायिक वन गैंडाकोट चितवनमा 3 दिने क्याम्प भइरहेको छ। यस क्याम्पमा 11 वर्षदेखि 16 वर्ष र 16 वर्षदेखि 25 वर्षसम्मका गरी जम्मा 300 जना विद्यार्थीहरूको सहभागितामा क्याम्प सञ्चालन भइरहेको छ। यस क्याम्पमा पहिलो दिन विद्यार्थीहरू विभिन्न किसिमका प्रशिक्षण तथा साहसिक खेल जस्तै Superman jump, bamboo walk, tunnel, tyre chimney, tube the target, ladder climbing जस्ता खेलहरू खेलाइएको छ। यस क्याम्पको प्रमुख उद्देश्य भनेको विद्यार्थीहरूलाई भविष्यको लागि ऊर्जावान, सहनशील र चुनौतीहरूको सामना गर्न सक्ने एक कर्मठ व्यक्ति बनाउने रहेको छ। यस क्याम्पमा बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल दीपक राउत, अनिल सापकोटा तथा स्काउटर शिवप्रसाद बरालले यस क्याम्पको बारेमा।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज हामी जयश्री सामुदायिक वन, जुन गैँडाकोट नगरपालिकाको वडा नम्बर 3-4 मा पर्दछ, यसको बाल उद्यान परिसरभित्र स्काउटको क्याम्प तथा दीक्षान्त समारोहमा जम्मा भएका छौँ। हामीहरू यही 2078 साल कार्तिक 15, 16 र 17 गते 3 दिनसम्म त्रिदिवसीय कार्यक्रम रूपमा यो क्याम्प सञ्चालन गरिरहेका छौँ र 77-78 का विद्यार्थीहरूलाई हामीले दीक्षान्त समारोह पनि गरिरहेका छौँ। र आज 16 गते विशेष समारोहको बीच हाम्रो विद्यार्थीहरू दीक्षित हुँदैछन्। र हामीले विद्यालयमा विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने मध्येमा सबैभन्दा महत्त्वपूर्णलाई स्काउटको रूपमा हामीले लिएका छौँ, किनकि अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू एक दिनलाई, एकछिनलाई अथवा एउटा शुक्रबारलाई सञ्चालन गर्दै हामी गएका हुन्छौँ भने यो चाहिँ हामी वर्षभरि नै सञ्चालन गर्छौँ र विद्यार्थीहरूलाई विभिन्न व्यवहार कुशल सिपहरू हामी सिकाउने गर्छौँ। अब जुन कुराहरू करिकुलमले निर्दिष्ट गरेको छ, ती कुराहरू कक्षा कोठामा पढ्ने काम चाहिँ गर्छन्। ती पढेका क्रियाकलापहरूलाई स्काउटको सिद्धान्त अनुसार व्यवहारिक रूपमा प्रयोग गर्ने, उनीहरूलाई आत्मनिर्भर बनाउने, जोखिम न्यूनीकरण गर्नको लागि विभिन्न तालिमहरू दिने, यस्ता खालका कार्यक्रमहरू हामी सञ्चालन गर्ने गर्छौँ र यो क्याम्प त्यसै अन्तर्गतको सञ्चालन हो र यसले विद्यार्थीहरू अत्यन्तै उत्साहित भएको हामीले पाएका छौँ।
सब मैले अहिले थोरै कुरा जोडेँ। व्यवहार कुशल कुरा हामीले जब सिकाएका छौँ उनीहरूलाई, व्यवहार कुशल सिप भनेको यो लाइफ स्किल भन्ने गर्छौँ अहिले हामीले। लाइफ स्किल चाहिँ वास्तवमा लर्निङको एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो हो। शिक्षा भनेकै वास्तवमा व्यवहारमा सकारात्मक परिवर्तन हो जो चाहिँ स्थायी हुन्छ। त्यस कारणले चाहिँ उनीहरूले जुन व्यवहार कुशल सिपहरू सिक्छन्, आफू आत्मनिर्भर बन्ने, आफ्नो कामहरू आफै गर्ने, अरूलाई सहयोग गर्ने, अनि कानुन संविधान नियमहरूलाई मान्ने, समाजमा असल व्यक्तित्व हुने प्रयास गर्ने, यस्ता कुराहरू जुन सिकेका हुन्छौँ र हामीले समाजमा केही गर्न सक्छौँ, केही दिन सकौँ भन्ने जुन भावनाको विकास गराइन्छ यस्ता संस्थाहरू मार्फत, यो कुरा त जीवनभर उनीहरूलाई उपयोगी हुन्छ पक्कै पनि। अझ अर्को अर्थमा भन्ने हो भने अहिले बालबालिकाहरूले अब सहरीकरणको कारणले गर्दाखेरिमा बाहिरको हावाहरूमा घुलमिल हुने अथवा बाहिरी क्रियाकलापहरू गर्ने अथवा भनौँ न एकछिनले भन्ने हो भने कुनै पनि काम अब खन्ती, बेल्चा, कोदाली त अब चिन्न पनि छोडिसके। त्यस्ता कुराहरूलाई हामी कसरी गर्न सक्छौँ अथवा भोलि कुनै पनि ठाउँमा विपदहरू पर्न सक्छ, जस्तो बाढी आउन सक्छ, पहिरो आउन सक्छ, अनि भूकम्पहरू आउन सक्छ, अब अन्य विभिन्न चाहिँ के अरे राजनीतिक कारणले गर्दाखेरि शरणार्थीहरूको अवस्थामा पुग्न सक्ने स्थिति हुन्छ। ती ठाउँहरूमा पनि आफूलाई ढाल्न सक्ने र सहयोग, समाजलाई पनि सहयोग गर्न सक्ने कुराहरूको विकास हुने भएको हुनाले, व्यवहार कुशल सिप विकास हुने भएको हुनाले यो अत्यन्तै उपयोगी हुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
नेपाल स्काउट 2009 सालमा नेपालमा भित्रिएको एउटा सामाजिक संस्था हो, जसले विभिन्न किसिमका युवा युवतीहरूलाई र स्कुल लेभलदेखि नै हाम्रो यसमा चाहिँ चारवटा तहमा तालिमहरू सञ्चालन हुने गर्छ। 5 वर्षदेखि 11 वर्ष, 10 वर्षसम्मको भाइबहिनीहरूलाई चाहिँ कब ब्राउनीको रूपमा ट्रेनिङ गराइन्छ स्कुलमा भने। त्यसै गरी 11 वर्षदेखि 16 वर्षसम्मका एज ग्रुपका भाइबहिनीहरूलाई बोय स्काउट र गर्ल स्काउटको रूपमा हामीले स्कुलमा त्यो तालिम दिने गर्दछौँ। त्यसको ट्रेनर चाहिँ स्काउट मास्टर हुनुहुन्छ। त्यसै गरी 16 वर्षदेखि 25 वर्षसम्मको ग्रुपलाई चाहिँ हामी रोभर रेन्जर भनेर क्रुको रूपमा, क्रुमा राखेर हामी तालिम दिने गर्दछौँ। अहिले यहाँ हाम्रो यो बाल विकास स्काउट ट्रुप र बाल विकास स्काउट क्रुको संयुक्त रूपमा दीक्षान्त समारोह सम्पन्न हुँदै गर्दैछौँ। यति बेला चाहिँ हामीसँग 11 वर्षदेखि 16 वर्ष उमेर समूहका भाइबहिनीहरू र 16देखि 25 समूहका भाइबहिनीहरूको एउटै ठाउँमा हामीले 3 दिवसीय क्याम्प सञ्चालन गरेका छौँ, जुन क्याम्पमा 300 जति भाइबहिनीहरू अहिले सहभागी हुनुहुन्छ। यसको उद्देश्य मुख्यतया अहिले हाम्रो कन्भोकेसन नै हो, दीक्षान्त भनौँ। उनीहरूले 12 हप्तासम्मको यो बेसिक नलेज पाइसकेपछि उनीहरूलाई हामीले स्काउटको फर्मल्ली स्काउट बनाउनको लागि यो दीक्षान्त गर्ने कार्यक्रम हो। त्यसैमा हामीसँग बाँकी रहेका केही ट्रेनिङहरू, बाँकी रहेका केही कोर्सहरू पुरा गर्नको लागि पनि हामीले एउटा यो क्याम्प राखौँ भन्ने सल्लाह गरेर क्रुको र ट्रुपको सँगसँगै हामीले क्याम्प, 3 दिवसीय क्याम्प राख्यौँ। क्याम्पमा हामीलाई सिकाउन नपाएका कुराहरूलाई यहाँ ल्याएर विभिन्न किसिमका एडभेन्चरस एक्टिभिटीहरूको माध्यमबाट उनीहरूलाई अझ बहादुर बनाउँदै, हाम्रो नियममा भने जस्तै गरेर बहादुर निडर बनाउँदै अनि हामीले चाहिँ यो क्याम्प सञ्चालन गरिरहेका छौँ भने आज दोस्रो दिन, आज चाहिँ हामी बेलुका भाइबहिनीहरूको दीक्षान्त समारोह गर्नेछौँ। हाम्रा भाइबहिनीहरूमा एउटा किसिमको धैर्यवान हुन सिकाउँछ। भाइबहिनीहरू बिहानदेखि घरमा आफू उठ्ने बित्तिकै मम्मीले बिस्तारमा चिया ल्याइदिनुहुन्थ्यो। अहिले यहाँ यिनीहरूको खाने सेड्युल एउटा छ, यति बेला चिया खाने, नास्ता खाने, यति बेला खाना खाने, यति बेला यो काम गर्ने भन्ने उनीहरूलाई चाहिँ पङ्क्चुअल हुन पनि सिकाउँछ। अर्को समयको सबभन्दा महत्त्वपूर्ण समय छ, त्यो समयसँग खेल्न सिकाउँछ। त्यसै गरी उनीहरू राति सेन्ट्री बस्छन्, त्यसले चाहिँ उनीहरूलाई चाहिँ निडर हुनको लागि पनि सिकाउँछ र जिम्मेवारी बोध पनि गर्न सिकाउँछ। एउटा टेन्टमा उनीहरू 15 जना बसेको छन्, त्यो 15 जनाभित्र विभिन्न कम्युनिटीका, विभिन्न समुदायका मान्छेहरू र विभिन्न धर्म मान्ने मान्छेहरू, सबै जात जातिका मान्छेहरू सबै एक ठाउँमा मिलेर एउटा फ्यामिली परिवार बनाएर बस्नु भएको छ। त्यहाँ चाहिँ उनीहरूले समाज सिक्न पाउनु भएको छ। त्यसै गरी भाइबहिनीहरूले एक अर्कोलाई, सानोलाई माया गर्न, ठुलोलाई सम्मान गर्न यहाँ सिक्नुभएको छ। त्यो लगायत धेरै एडभेन्चरस एक्टिभिटिजहरूको माध्यमबाट उनीहरू साहसिक हुनको लागि पनि उहाँहरूलाई प्रेरित गरेको छ। यहाँ अनि अनुशासनपूर्वक बसेर धैर्य भएर उ गर्नको लागि पनि अनि फ्रेन्डसिप गर्दै गर्दै सिक्ने चिज भएको हुनाले धेरै कुरा यहाँबाट सिक्ने कुरा असाध्यै धेरै छ। यो दिनभरि व्याख्या गरेर पनि नसक्ने खालको कुराहरू छ।
गर्न चाहन्छु। जुन बाल विकासमा अध्ययनरत विद्यार्थीहरूको चौतर्फी विकासका लागि यो कार्यक्रम सञ्चालन गर्न लागिरहेको छ। यसमा पक्का पनि यहाँहरू यो दृश्यबाट पनि स्पष्ट हुन सक्नुहुन्छ। विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउनका लागि, विद्यार्थीको अनुशासनलाई अति चुस्त दुरुस्त बनाउनका लागि र अन्य विविध पक्षहरूमा विद्यार्थीलाई सबल बनाउनका लागि जुन खालको यो कार्यक्रम आयोजना भइरहेको छ, म यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु। र अब भने छोटकरीमा म भित्रिँदै गरेको शुभ दीपावली, नेपाल सम्बत र अन्य छठ पर्व लगायतका अन्य चाडहरूको यहाँहरूमा मङ्गलमय शुभकामना टक्राउन चाहँदै हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हृदयदेखि नै हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
साथै यस क्याम्पमा सहभागी ट्रप लिडर, रेन्जर तथा स्मार्ट रोभर भाइबहिनीहरूले यस क्याम्पको अनुभव सुनाएका छन्।
आज यसरी स्काउटले हामीलाई 3 दिनको क्याम्पमा लिएर आउँदा चाहिँ धेरै कुरा सिक्न पाइएको छ। अनि स्काउट एकदमै राम्रो संस्था हो। हामी बालबालिकालाई हामीलाई अनुशासित बनाउँछ, एक्लै काम गर्न सिकाउँछ र समूहमा चाहिँ कसरी रहने, कसरी काम गर्ने भन्ने सिकाउँछ। अनि मैले पनि धेरै कुरा सिक्न पाएको छु अनुशासनको बारेमा। अनि सँगसँगै रमाइलो एडभेन्चरस चिज पनि गर्न पाइन्छ। जस्तै आज आएर दुःख छ, हामीले यस्तै ठाउँमा बस्ने मानिसहरूले कति दुःख गरेछन्, त्यो दुःखको एक भाग दुःख जति चाहिँ हामीले महसुस गर्न पाइरहेको छौँ। साथसाथै यो रमाइलो साथीहरूसँग बसेको रमाइलोको कारणले यो दुःख पनि भुलिएको छ। तर दुःख भन्ने कुरा के हो भनेर चाहिँ स्काउटले हामीलाई यहाँ सिकाएको छ। यो 3 दिनको क्याम्पमा अझै 2 दिन रहेको छ हाम्रो, अझै 2 दिनमा पनि धेरै कुरा सिक्ने मौका पाउनेछु म, त्यसैले खुसी छु। अनि म के भन्न चाहन्छु भने स्काउट एकदमै राम्रो संस्था हो। हामी बालबालिकाले हाम्रो प्रतिभा प्रकाशन गर्न सक्छौँ। त्यसैले एकदमै राम्रो स्काउट भनेको एकदमै राम्रो संस्था हो भन्छु म। एउटा कस्तो हुन्छ भने पहिला पहिला चाहिँ म अलग्गै थिएँ र स्काउट आइसकेपछि चाहिँ म अलग्गै छु, मैले यो महसुस गरेको छु। पहिला छुट्टै हुन्थ्यो भने अहिले म स्काउट हो भन्ने भएपछि मलाई छुट्टै हरेक कुरामा फुर्ती, म अब स्काउट हो, मैले यो गर्नुपर्छ, म यो गर्न सक्छु भन्ने एउटा आत्मबल चाहिँ मलाई यहाँ म स्काउट हो भन्दाखेरि चाहिँ मलाई त्यो प्रदान हुन्छ।
नाम म रेन्जर अलिसा राणा, म स्काउटको क्र्यू मेम्बरको रूपमा यहाँ उपस्थित भएको छु र हामी अहिले चाहिँ वन सामुदायिक वनको यहाँ 3 दिन स्काउटको क्याम्पिङमा हामी यहाँ आएका छौँ र हामीले एकदमै रमाइलो गरिरहेका छौँ। हामी एकदमै हाम्रो एकदमै उत्साहित र एकदम प्रेरणाको स्रोत स्काउट नै बनेको छ। स्काउटले गर्दा नै अहिले हामी इन्ट्रोभर्टबाट एक्स्ट्रोभर्ट हुन पाएका छौँ, होइन? अनि स्काउटले चाहिँ हामीलाई एकदम धेरै नै उत्साहित र एडभेन्चरस अनि त्यो थ्रिलिङ्सहरू एकदम प्रदान गरेको छ। र अनि हामीले स्काउटमा चाहिँ हाम्रो 3 दिन बेस क्याम्प रहेको छ र त्यस 3 दिन बेस क्याम्पमा चाहिँ एकदम विभिन्न खालको एडभेन्चरस खेलहरू छन्। अनि त्यसमा चाहिँ 17वटा भन्दा बढीवटा खेल हामीले खेलिसकेका पनि छौँ र अझै खेल्ने क्रममै छौँ। अनि यसले चाहिँ हाम्रो एकदमै बल प्रदान गरेको छ र एकदम एडभेन्चरस हामीलाई गराएको छ। र हामी विद्यार्थीहरूलाई चाहिँ त्यो स्कुलको प्रोग्रामहरू बाहेक अब यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू जस्तै स्काउटले हामीलाई एकदम ठुलो हात दिएको छ। अनि हामी विद्यार्थीहरू चाहिँ एकदमै खुसी र एकदम उत्साहित भएका छौँ र अब आगामी दिनमा पनि यस्तै क्याम्पिङहरू होस् भन्ने हामी चाहन्छौँ। खासमा रेन्जरको सबै स्काउटको एउटै काम हो, अब त्यो हेल्प गर्ने अरूलाई, अनि एकदम कर्टियस हुने, अब दयालु भाव देखाउने, एनिमल्सलाई लभ गर्ने, अनि त्यसपछि डिसिप्लिन एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट चाहिँ डिसिप्लिन चाहिँ जानी चाहिन्छ। तर मेन चाहिँ स्काउटले चाहिँ डिसिप्लिन के हो भनेर हामीले चाहिँ एकदम राम्रोसँग सिकायो डिसिप्लिन। अनि त्यसपछि एकदम अनि एनिमल्सलाई लभ गर्ने, अनि आफ्नो सानो भाइ बहिनीहरूलाई लभ गर्ने, जुनसुकै कास्ट कन्ट्री बिलोङ्स गरे पनि उनीहरूलाई एक सम्मान साथ सम्मान गर्ने, माया गर्ने, अनि त्यसपछि यस्तै यस्तै कुराहरू, डिसिप्लिनकै कुराहरू चाहिँ एकदम जोड दिएको छ स्काउटले चाहिँ। स्काउटले चाहिँ एकदमै प्रभाव पारेको छ, मेन्टल्ली झन् मलाई एकदम प्रभाव पारेको छ। म एकदम स्ट्रेसमा हुन्थेँ, अहिले चाहिँ यो स्काउटको त्यो खेलहरूले गर्दाखेरि चाहिँ म एकदम एक्स्ट्रोभर्ट हुन पाएको छु र अनि एकदम उत्साहित भएको छु र फ्रेस, एकदम माइन्ड पनि एकदम फ्रेस भएको छ।
नमस्कार, नमस्कार, म चितवन स्मार्ट क्रुको होनार रोभर शिव लम्साल र मेरो माझमा हुनुहुन्छ अहिले होनार रोभरै हो, उहाँ पनि विगत 4 वर्षदेखि आबद्ध हुनुहुन्छ। उहाँको परिचय हामी उहाँबाटै सुन्छौँ। हजुरको नाम भन्नुहोस्।
सबैलाई नमस्कार, मेरो नाम आभास छेत्री, म स्मार्ट क्रुको स्मार्ट रोभर र हामी चाहिँ अहिले स्काउटको कार्यक्रम, स्काउटको कन्भोकेसन कार्यक्रममा छौँ। स्काउट भनेको चाहिँ अब इन्टरनेसनल रूपमै एकदम प्रचलित संस्था हो। यसमा चाहिँ बेस तहमा चार तहले बाँडिएको हुन्छ र सबभन्दा बेस तह भनेको चाहिँ कब ब्राउनी, उनीहरू चाहिँ अब प्री प्राइमेरी लेभलदेखिका हुन्छन् र त्यसपछि स्काउट तहका आउँछ। अहिले चाहिँ हामी स्काउटको कन्भोकेसनमा छौँ। स्काउट तह भनेको चाहिँ अब 6 कक्षादेखि 6-7 कक्षादेखि 10 कक्षासम्मको तहकोलाई चाहिँ स्काउट तह भन्छ र त्यसपछिको तह 11, 12 र युथहरूलाई लिने चाहिँ रोभर रेन्जर तह हुन्छ, जुन चाहिँ हामी चाहिँ त्यो तहमा छौँ र त्यसपछि चाहिँ स्काउट मास्टर तहमा जान्छन्। त्यसरी नै अब यो कार्यक्रम भनेको चाहिँ स्काउटको कन्भोकेसन कार्यक्रम, स्काउट मतलब त्यही 7 to 10 देखि कन्भोकेसन कार्यक्रममा र हामी चाहिँ अहिले त्यो कार्यक्रममा सरिक भइरहेका छौँ। र अब चाहिँ रोभर रेन्जर तह र हाम्रो यो कार्यक्रमको बारेमा बोल्न चाहिँ मेरो मित्र साथी रोभर शिव लम्साललाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद रोभर आवास। र हाम्रो रोभर रेन्जरमा चाहिँ त्यस्तो सुरुमा चाहिँ हाम्रो ब्याचहरू हुन्छ। हाम्रो सबभन्दा ठुलो ब्याच भनेको सर्भिस ब्याच हो। सर्भिस ब्याच यो रातो, यसलाई चाहिँ इपुलेट नि भन्छ, सर्भिस चाहिँ मेन यसलाई भन्छ र त्योभन्दा मुनिकोलाई चाहिँ स्क्वायर ब्याच भन्छ। अहिले चाहिँ हामीसँग भएका सबै रोभर रेन्जरहरू चाहिँ माथिल्लो तहका हुनुहुन्छ र यहाँ हामीले त्यहाँ देख्न सक्छौँ सुपरम्यान, त्यता देखाइदिन्छ सुपरम्यान, ए त्यहाँ सुपरम्यान पनि छ। र हामीले बेसहरू पनि बनाएका छौँ, जस्तै अब ल्याडर क्रसिङ, जिगज्याग यताउति सब हाम्रो रोभर रेन्जरमा पर्छ। त्यस्तै हो। अब हाम्रो यहाँ बेस एक्टिभिटिजहरू हल्का एडभेन्चरस छ। त्यही नै अब स्काउट भनेको सबैतिर चौतर्फी भनौँ न, सबैतिर घुमघाम हुने यताउति। यो ट्रेनिङ चाहिँ बेसी गरी हामीले स्काउटहरूलाई दिनौँ, सबै रोभर रेन्जरहरूलाई दिन्छौँ। यो हामीले देख्यौँ यो सुपरम्यानमा पनि हामीले बाँस यत्तिकै बाँधे होइन, त्यहाँ सबै नटिङ हुन्छ, किला पासो भन्ने हुन्छ, स्क्वायर ल्यासिङ भन्ने हुन्छ, युलक सिउलक सबै हुन्छ त्यहाँ। त्यो सब बुझ्नुपर्छ। यत्तिकै ए बाँस काट्ने भनेर बाँस काट्ने पनि होइन, त्यसको पनि ट्रेनिङ हुन्छ। हामीले पनि 6-7 महिना ट्रेनिङ लिएर यतिको काम गरेका हौँ र यही नै हो यहाँ रोभर रेन्जरमा हामीले। र हाम्रो मेन एम भनेकै सर्भिस दिने हो। चेन्ज हुन्छ किनभने हामी अब घरमा अब हामी मजाले सुत्ने यताउति गर्ने भने यहाँ अब राति चिसोमा बस्नु परेको त्यो हामीले बुझ्न सक्छौँ कि जस्तै हामी अब घरबाट बाहिर व्यवहारिक हुन सक्छौँ कि जस्तै अब हामी बाहिर घरभित्र हुँदा र घर बाहिर हुँदा धेरै चेन्ज हुन्छ। जस्तै अब घरभित्र हुँदा मम्मीले खाना पकाइदिनुहुन्छ, सबै काम मम्मी प्यारेन्ट्सहरूले गरिदिनुहुन्छ, तर यहाँ आफै गर्नु पऱ्यो। त्यो एउटा कुरा सिकिन्छ कि हामीले भन्नाले व्यवहारिक हुन सकिन्छ भन्ने हाम्रो कुरो हो, त्यही नै हो।
यो ट्रेनिङमा चाहिँ अहिले हाम्रो स्टुडेन्टहरूले कतिको पार्टिसिपेट गरिरहेछन्, के भइरहेछ?
पार्टिसिपेसन धेरै नै छ, लगभग 300 जना भनेको not a joke, त्यो धेरै नै छ। र रोभर रेन्जरहरू चाहिँ 80 जना हुन्छ र मेनली धेरै चाहिँ स्काउट भाइ बहिनीहरू जो चाहिँ 10 क्लाससम्मका हुनुहुन्छ र हामीले चाहिँ उनीहरूको कन्भोकेसनको लागि चाहिँ यो क्याम्प गरेका हौँ। र सायद यतिको फर्स्ट लेभलमै यतिको गर्नु नै धेरै ठुलो कुरो हो उनीहरूको लागि। र उनीहरूले हिजो आउनुभन्दा र आज धेरै प्रगति गरिसकेका छन्। हिजो उनीहरूलाई स्काउटको ताली मात्र बजाउन आउँथ्यो भने आज सबै कुरा जानिसकेका छन् लगभग। र यस्तै गरी
स्काउट जोइन हुनभन्दा अगाडि र भइसकेपछि चाहिँ हामीमा लगभग धेरै नै आकाश पातालको अन्तरमा नै फरक आउने गर्दछ। जस्तै जो मान्छे स्काउट हुनभन्दा पहिला डराउँथ्यो, अगाडि बोल्न डराउँथ्यो, सामाजिक कार्यहरूमा सहभागी हुन अलि लाज मान्थ्यो भने स्काउट भएपछि सबैको अगाडि खुलेर आफ्नो शब्दहरू राख्ने, सबै कार्यक्रममा सहभागी हुने, त्यस्तै र मनको डरलाई हटाउने काम गर्छ।